नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देश गाउँ ठाउँको नाम पनि उल्लेख गरिदिनुहोला। तपाईँले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न कन्जुसाइ नगरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। समुदाय स्तरमा फैलिँदै मौसमी रुगाखोकी, अस्पतालमा बढ्न थाले बिरामी। खेलाडीहरूलाई प्रधानमन्त्रीको बाचा, शुक्रबारको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ। नेवाङको निधनमा प्रतिनिधि सभामा शोक प्रस्ताव पारित। पार्किङ विवादमा विराटनगरमा जासपा नेतामाथि नगर प्रहरीको हातपात। बाजुरामा खाद्य डिपोमा चामल सकियो, दुहानीको टुङ्गो छैन। नेमाङ सफल राजनेता हुनुहुन्थ्यो, नेकपा एमालेका अध्यक्ष ओलीको टिप्पणी। उपत्यकाको सार्वजनिक यातायात प्राधिकरणले थाल्यो काम। नेपाल भारत बीचको खुला सीमा नियमन गर्न सर्वोच्चको आदेश। लिबियामा ठूलो बाढी, नेपाली शान्ति सैनिक सबै सुरक्षित। मध्य प्रदेश सभाको 8 महिनाको काम बजेट पास मात्रै। ढाका कुमार श्रेष्ठबारे भ्रम फैलाएको आरोपमा एकजना पक्राउ। एकीकृत समाजवादीमा 21 जना केन्द्रीय सदस्य मनोनित। शङ्का सभामा कैदी मृत्यु प्रकरण 15 जना कारागार चलान। लुम्बिनीमा मन्त्रालय नथपी सरकारलाई पूर्णता दिन काङ्ग्रेसको निर्देशन। विश्व पर्यटन दिवस बर्दियाको ठाकुर बाबामा मनाइने, विभिन्न पर्यटकीय गतिविधि सञ्चालन गरिने। डाक्टर कुटपिट प्रकरण, देशभर आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चिकित्सक संघको चेतावनी। डाक्टरमाथि आक्रमण गर्नेलाई कारवाही हुन्छ, प्रधानमन्त्री प्रचण्डको आश्वासन। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा राजदूत नियुक्ति गर्ने पहिलो देश बन्यो चीन। दुग्ध तथा दुग्धजन्य परिकार बिक्री वितरण गर्दा मापदण्ड कायम गर्न काठमाडौँ महानगरको निर्देशन। जासपाको थारुहट राष्ट्रिय समिति गठन। दीपक दीपिकाको सिनेमा हल तयार, शुक्रबार उद्घाटन हुँदै। दीपक मनाङ्गे बने एकीकृत समाजवादीको केन्द्रीय परिषद सदस्य। र क्यानको अधिवेशन असोज 5 र 6 गते काठमाडौँमा हुने। अब समाचार विस्तारमा। एक साता यता इन्फ्लुएन्जा पुष्टि हुने बिरामीको संख्या ह्वात्तै बढ्दै गएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क अनुसार पछिल्लो एक हप्तामा देशभरबाट सङ्कलन भएका 140वटा नमुना परीक्षण हुँदा 35 जनालाई इन्फ्लुएन्जाको संक्रमण पुष्टि भएको छ। इन्फ्लुएन्जाको संक्रमण हुँदा मानिसलाई रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता समस्या देखिन्छन्। पछिल्लो हप्तादेखि इन्फ्लुएन्जाका बिरामीको संख्या ह्वात्तै बढेको देखिन्छ। परीक्षण गरेका मध्ये 7% को हाराहारीमा इन्फ्लुएन्जा पुष्टि हुन थालेको छ। मौसम परिवर्तन हुने समयमा देखिने भएकाले बिरामी बढ्दो छ। प्रयोगशालाका इन्फ्लुएन्जा विभागका लोकबन्धु चौधरीले भने, मौसमी इन्फ्लुएन्जा एक किसिमको भाइरसको संक्रमण हो। इन्फ्लुएन्जालाई बोलीचालीको भाषामा फ्लू भनेर बुझिन्छ। हुन त यो समयमा मौसमी फ्लू देखिनु सामान्य होइन। सामान्यतया नेपालमा मार्च, फागुन, चैत्र, अगस्त, साउन, भदौमा फ्लू संक्रमण बढी देखिने गरेको छ। चिकित्सकका अनुसार यस समयमा भाइरसको संक्रमण तीव्र गतिमा फैलिने हुँदा मानिसमा सर्ने दर पनि बढी हुन्छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक रुगाखोकीका बिरामी उपचारका लागि आउने क्रम बढ्दछ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार समुदाय स्तरमा इन्फ्लुएन्जा फैलिरहेको छ। दैनिक 40-50 जना बिरामी बाहिरङ्ग सेवामा जाँच गराउन आउनेमा 20 जनामा रुगाखोकीको समस्या देखिन्छ। त्यसमध्ये अधिकांशमा इन्फ्लुएन्जा पुष्टि हुने गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बस्ने मन्त्री परिषद बैठकले खेलाडीहरूको घोषित पुरस्कार रकम निकासा गर्ने बताएका छन्। एसियाडमा जाने खेलाडीहरूको विदाई कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसअघि घोषणा भएको पुरस्कार आजसम्म पनि नपाएको भन्ने आफूलाई जानकारी रहेको बताएका छन्। उनले भने, केही प्राविधिक केही नीतिगत कारणले ढिला हुन गएकोमा दुःख व्यक्त गर्न चाहन्छु। नियमावलीको अभावका कारण निकासामा ढिला भएको उनले सुनाएका छन्। तर अहिले नियमावली बन्ने अर्थ मन्त्रालयबाट बिहिबार मात्र खेलकुद मन्त्रालयमा पुगेको भन्दै प्रधानमन्त्री प्रचण्डले हिजो भने, भोलिको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ। उनले आफ्नो चीन भ्रमणका क्रममा खेल पूर्वाधार निर्माणलाई एजेन्डा बनाउने समेत बताएका छन्। प्रतिनिधि सभा बैठकले संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। हिजो बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेमाङको निधनको शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। उहाँको निधनमा 1 मिनेट उठेर मौन धारणा समेत गरिएको थियो। सभाको बैठकमा सभामुख घिमिरेले स्वर्गीय नेमाङले लोकतन्त्र र गणतन्त्रका लागि भएका हरेक आन्दोलनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुभएको र संविधान सभाबाट संविधान निर्माणमा नेतृत्व दायक भूमिका खेल्नु भएको बताउनुभयो। मृदुभाषी, सरल र सहज र समन्वयकारी व्यक्तित्वका धनी सुभाष चन्द्र नेमाङको निधनबाट देशलाई अतुलनीय क्षति पुगेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। विराटनगरमा नगरपालिकाको नगर प्रहरीले जनता समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवलाई हातपात गरेको छ। पार्किङको विषयमा विवाद भएपछि बुधबार बेलुका यादवलाई कुटपिट र लचार पछार गरेको हो। यादव विराटनगरको अस्पताल चोक स्थित स्नेहा फार्मेसीका सञ्चालक हुन्। उनको पसल अगाडि बुधबार नो पार्किङमा रोकेको सिटी सफारीमा हिल लक लगाइदिएको थियो। बेलुका करिब 4 बजे पसल पुगेका यादवलाई सफारी चालकले प्रहरीले लक लगाएको र खोल्न आग्रह गर्दा नमानेको गुनासो गरे। सफारी चालकले लक खोलिदिएन भन्दै गुनासो गरेपछि मैले नजिकै रहेको नगर प्रहरीलाई के गरेको भाइ, जरिवाना लिने भए लिएर छाडिदिइहाल्नु नि, किन दुःख दिएको भने त्यत्तिकैमा विवाद भयो यादवले भने। त्यस क्रममा नगर प्रहरीसँग धकेला धकेल भएको यादवले बताएका छन्। नगर प्रहरीले मलाई ठेलेपछि मैले पनि धकेलिदिएँ। त्यसपछि नगर प्रहरीको टोली आएर लछार पछार पार्दै पसलबाट निकालेर प्रहरी कार्यालय लग्यो यादवले भने। घटनापछि नगर प्रहरीको टोलीले स्नेहा फार्मेसीबाटै यादवलाई समातेर वडा प्रहरी कार्यालय पुर्याएको थियो। नगर प्रहरीले आफूलाई लछार पछार पार्दै लगेको यादवले बताएका छन्। उनलाई प्रहरीले लिएर गए लगत्तै मेयर नगेश कोइराला पनि वडा प्रहरी कार्यालयमा पुगेका थिए। मेयरले गल्ती गरे केटाहरूले भनेपछि मैले सामान्य रूपमा लिएँ यादवले भने। दोकानमा अभद्र व्यवहार भयो, त्यो व्यवहार त राम्रो भएन। नगर प्रहरीलाई पालिकाले सुधार गर्नुपर्ने उनले बताए। आज मसँग यस्तो व्यवहार भयो, भोलि अरूसँग गर्ला। नगर प्रहरीलाई सुधार गर्नु पर्यो यादवले भने। नगर रक्षाको नाममा भक्षक हुन भएन नगर प्रहरी स्रोतले भन्यो। यादवले हातपात गरेपछि थप टोली गएर उनलाई ल्याएको बताएको छ। त्यहाँ एउटा प्रहरी खटिएको हुन्छ। नगर प्रहरीले हातपात गर्ने कुरा आउँदैन नगर प्रहरी स्रोतले भन्यो। उहाँले हातपात गरेपछि मद्दत पुगेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखामा चामल सकिएको छ। सदरमुकाम मार्तडीको डिपोमा राखिएको चामल यही भदौ 24 गतेदेखि सकिएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा विपद र जिल्ला कारागार कैदीका लागि मात्र 150 क्विन्टल चामल मौद्दात रहेको शाखाका प्रमुख मेघराज ओझाले जानकारी दिनुभयो। नागरिकका लागि राखिएको चामल सकिएको उहाँले बताउनुभयो। विपद र कारागारका लागि मात्र चामल राखिएको र नागरिकलाई बिक्री गर्ने चामल सकेकाले चामल बिक्री बन्द गरिएको शाखाले सूचना जारी गरेको छ। मार्तडीमा रहेको डिपोमा चामल सकिएपछि सूचना टाँस गरी गोदाममा ताला लगाइएको छ। डिपोमा रहेको मौजदार चामल सकिएको हुँदा ठेक्का प्रक्रियाबाट दुवानी नहुन्जेलसम्म खाद्यान्न बिक्री वितरण कार्य बन्द गरिएको शाखा प्रमुख ओझाले बताउनुभयो। पूर्वी उत्तरी भेगको कोल्टीमा रहेको डिपोमा भने 200 क्विन्टल चामल मौजदार छ। कोल्टी डिपोमा रहेको चामल एक हप्ताका लागि मात्र पुग्ने भएकाले एक हप्तापछि ताला लगाएर बिक्री बन्द गरिने सार्वजनिक सूचना टाँस गर्नुपर्ने अवस्था आएको प्रमुख ओझाको भनाइ छ। का लागि बोलपत्र आह्वान गरेका छौँ, त्यसपछिको प्रक्रिया चलिरहेको छ। यस्तै ढिला सुस्ती भए दशैंसम्म पनि चामल नआउन सक्छ ओझाले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका दिवंगत अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङ सफल राजनेता भएको बताउनु भएको छ। बिहिबार पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले नेमाङले सफल राजनेताको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्नुभएको बताउनु भएको हो। उहाँले नेपालको इतिहासमा नेमाङको तुलना अन्य कुनै सभामुखसँग पनि नहुने बताउनुभयो। नेमाङले दलीय स्वार्थभन्दा माथि उठेर संसद चलाएको र संसदको गरिमा बढाएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिलेसम्मको इतिहासमा हेर्ने हो भने उहाँसँग कसैको तुलना हुँदैन। उहाँले दलीय स्वार्थभन्दा माथि उठेर संसदीय गरिमा बढाउनुभयो। कानुनको उल्लङ्घन गर्नु हुँदैन भन्ने उहाँको मान्यता थियो। उहाँ एउटा सफल राजनेताको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त हुनुहुन्थ्यो। अध्यक्ष ओलीले नेमाङले नेपालको विविधतायुक्त नेपाली समाजलाई राम्रोसँग चिनेको पनि बताउनुभयो। नेमाङ सामाजिक सद्भाव र सामाजिक न्यायका साथ राष्ट्रिय एकताको पक्षमा रहनु भएको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात सुधारका लागि बनेको संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदले काम थालेको छ। सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079ले उपत्यकाको सार्वजनिक यातायात सुधारमा काम गर्ने गरी परिषद र प्राधिकरणको प्रावधान गरेको थियो। परिषदको पहिलो बैठक बिहिबार बसेको छ। काठमाडौँमा नगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकले उपत्यका सार्वजनिक यातायात प्राधिकरणको कार्यक्षेत्रमा पर्ने कुनै पनि निर्णय गर्दा परिषदसँग अनिवार्य समन्वयन गर्नुपर्ने निर्णय गरेको हो। बैठकमा काठमाडौँ मेयर प्रमुख बालेनले परिषदले आफ्नो क्षेत्रभित्रको काम थालेको जानकारी दिए। यसअघि नेपाल सरकार, प्रदेश सरकार वा यातायात क्षेत्रको नियमन व्यवस्थापन गर्ने कार्यालयहरूले सञ्चालन गरेको वा निर्णय गरेका कामलाई सार्वजनिक लाभ र दिगोपनको विश्लेषण गरेर नियमित सञ्चालन गरिनेछ, उनले भने। मेयर शाहका अनुसार विगतमा गरिएका नीतिगत निर्णयको कार्यान्वयन र कार्यान्वयन भएका नीतिको नतिजालाई कार्यक्रम सञ्चालनको आधार बनाउने भएको छ। ऐनले प्रदान गरेका अधिकार मध्ये 90% काम पालिकाले नियमित प्रक्रियाबाटै सञ्चालन गर्न सक्नेछ। यसका लागि थप बजेट पनि चाहिँदैन। उनले भने, यसमा अधिकारको कुरा भन्दा कर्तव्यको कुरा आउँछ। धेरै काम पालिका आफैले सञ्चालन गर्न सक्ने खालका छन्, उनले भने। सर्वोच्च अदालतले सन्धि सम्झौता र ऐतिहासिक दस्तावेजका आधारमा नेपालको मिचिएको सीमा क्षेत्र स्पष्ट पार्न सरकारका नाममा आदेश दिएको छ। नेपाल र भारत बीचको खुला सीमाका कारण अवैध र आपराधिक गतिविधि बढेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावली लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। उनीहरूले सीमा विवाद टुङ्गाउन र सीमा वारपारका गतिविधि नियमन गर्न आदेश जारी गर्नुपर्ने माग गरेका थिए। उक्त रिटमाथिको सुनवाईका क्रममा सर्वोच्च अदालतले दीर्घकालीन रूपमा सीमा विवाद टुङ्गाउन आदेश जारी गरेको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, विगतमा भएका सन्धि सम्झौता एवं ऐतिहासिक दस्तावेजका आधारमा मिचिएका सीमा क्षेत्रको स्पष्टता र सीमाङ्कनको लागि भारतसँग कूटनीतिक पहल गरी उचित किसिमले सीमाङ्कन गरी विवाद समाधान गर्नु। सर्वोच्च अदालतले हराएको सीमा स्तम्भ निर्माण गरी फेरि स्थापना गर्न, 10 गजा क्षेत्र खाली गराउन भइरहेको प्रयासलाई पनि प्राथमिकता दिन सीमा विवाद समाधान गर्न आदेश दिएको छ। नेपाल भारत बीचको करिब 1800 किलोमिटर खुला सिमानाले अवैध र आपराधिक क्रियाकलाप बढाउने जोखिम रहेको भन्दै सीमा व्यवस्थापनका लागि सुरक्षा निगरानीको व्यवस्था चुस्त बनाउन सरकारलाई आदेश दिएको छ। अज्ञात समूहद्वारा बैतडीको एक विद्यालयमा आगजनी गरिएको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 6 थालीगढा स्थित कालिका माविमा आगजनी गरिएको हो। कार्यालयको कोठामा रहेका कागजपत्र आगजनी गर्ने समूहले जलाएर नष्ट गरेको विद्यालयका प्रधानाध्यापक पदमराज लेखकले जानकारी दिए। रातिको समयमा कार्यालयको ढोका फुटाएर भित्र रहेका कागजपत्र ग्यालरीमा ल्याएर जलाइएको छ। बिहान विद्यालय आउँदा कागजपत्र जलाएको अवस्थामा भेटिए, उनले भने। आगजनीबाट सर्टिफिकेट, बैंकका दाखिला गरेका भौचर, रजिस्टर, दर्ता चलानी लगायतका सम्पूर्ण कागज पत्र नष्ट भएका छन्। कसले र किन आगजनी गरे भन्ने खुल्न सकेको छैन। आगजनीबाट भएको क्षतिको विवरण र आगजनी गर्ने समूहको खोजीका लागि प्रहरीमा निवेदन दिएको विद्यालयले जनाएको छ। यस्तै विद्यालय नजिक रहेको उद्धव सिंह कार्कीको किराना पसलमा पनि चोरी भएको छ। पसलबाट रु 9,300 बराबरको सामान चोरी भएको छ। विद्यालय आगजनी र पसल चोरी गर्ने समूहको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा लिबियामा तैनात सबै नेपाली शान्ति सैनिक सुरक्षित रहेका छन्। पूर्वी लिबियामा डानियल आँधीका कारण आएको विनाशकारी बाढीमा परी 5000 भन्दा बढी मानिसको मृत्यु भएको अनुमान गरिएको छ। घटनास्थलबाट नेपाली शान्ति सैनिकको गार्ड युनिटको शिविर करिब 113 किलोमिटरको दूरीमा रहेकाले कुनै क्षति नभएको र सबै सुरक्षित रहेको सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिए। उनका अनुसार बाढीबाट हजारौं बेपत्ता भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। भारी वर्षापछि दुईवटा बाँध फुटेकाले तटीय सहर देर्नाको 1/4 क्षेत्र बाढीले बगाएको छ। नेपाली जनता र सेनाका तर्फबाट बाढी पीडित जनतालाई सहयोगका लागि त्यहाँ तैनात नेपाली शान्ति सैनिकले केही औषधि र चिकित्सा सामग्री पठाएको छ। ती सामग्री संयुक्त राष्ट्र संघ महासचिवका विशेष प्रतिनिधि र सहायक महासचिव मार्फत हस्तान्तरण गरिनेछ। बाढीबाट सडक सम्पर्क समेत विच्छेद भएकाले हवाई अनुगमनबाट लिबियाको पूर्वी क्षेत्रमा भएको क्षतिको प्रारम्भिक अनुमान लिइएको छ। डानियल नामक आँधीका कारण भएको वर्षापछि बाँध फुटेको र देर्ना लगायत नजिकका सहरमा ठूलो क्षति भएको छ। 31 असारमा अन्त्य भएको मध्य प्रदेश सभाको अधिवेशन अझै सुरु भएको छैन। 2079 मङ्सिरको चुनावपछि गठन भएको प्रदेश सभाको पहिलो अधिवेशनमा 36वटा बैठक भएका थिए। त्यसबेला 7वटा विधेयक दर्ता गरिएका थिए, जसमध्ये बजेटसँग सम्बन्धित 2 सहित जम्मा 3वटा मात्रै पारित भएका छन्। मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक 2079, आर्थिक विधेयक 2080 र विनियोजन विधेयक 2080 गरेर 3वटा विधेयक पारित भएको सभामुख रामचन्द्र मण्डल बताउँछन्। प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, स्थानीय सेवाको गठन सम्बन्धमा र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक र मध्य प्रदेश सवारी तथा यातायात व्यवस्था विधेयकलाई विषयगत समितिमा छलफलका लागि पठाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठ बारे सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा कास्कीमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा आदिखोला गाउँपालिका 5 ठुली बाराका 35 वर्षीय सूर्यबहादुर रेग्मी रहेका छन्। रेग्मीले केही दिन अघि सामाजिक सञ्जाल फेसबुकमा श्रेष्ठका विषयमा गलत सूचना सम्प्रेषण गरेका थिए। आफूबारे नभएको सूचना सामाजिक सञ्जालमा देखेपछि श्रेष्ठले रेग्मी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा रेग्मीलाई बिहिबार पक्राउ गरिएको जिल्ला प्रहरी कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। पक्राउ परेका रेग्मीलाई विद्युतीय कारोबार ऐन 2063 विपरीत कसुर साइबर अपराध अन्तर्गत अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। प्रतिष्ठित टाइम म्यागजिनले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई यस वर्षका 100 उदीयमान व्यक्तिको सूचीमा छनौट गरेको छ। म्यागजिनले तयार पारेको टाइम 100 नेक्स्ट सूचीमा बालेनको नाम पनि समावेश छ। सन् 2015 को विनाशकारी भूकम्पको समयमा बालेनले जनताको शान तथा अत्यावश्यक समाधानमा जोड दिएको उल्लेख गर्दै म्यागजिनले फोहोर विसर्जन, सरसफाई, सुरक्षित पिउने पानी, सफा सडक र सहरी विकाससँगै सांस्कृतिक सम्पदाको संरक्षण जस्ता प्रतिबद्धता व्यक्त गरेको जनाएको छ। प्रतिबद्धता पुरा गर्ने क्रममा सहरका गरिबमाथि असर परेको र उनीहरूको घर भत्काउने कदम गैर कानुनी देखिएको भन्दै बालेनले आलोचना खेप्नु परेको समेत म्यागजिनले उल्लेख गरेको छ। शक्तिमा पुगेदेखि शाहले ल्यान्डफिल साइट प्रयोग गर्ने अधिकारसँग सम्झौतामा हस्ताक्षर गरेका छन्। साथै कुहिने र नकुहिने फोहोरको व्यवस्थापन गर्ने घोषणा पनि गरेका छन्। टाइम म्यागजिनका लागि आस्था राजवंशीले लेखेका छन्। स्ट्रक्चर इन्जिनियरिङमा स्नातकोत्तर गरेका 33 वर्षीय बालेनले स्वतन्त्र रूपमा चुनाव लडेको उल्लेख गर्दै म्यागजिनले टिकटक, ट्विटर र इन्स्टाग्रामको प्रयोग गरेर मतदाता माझ बालेन इफेक्टको प्रयोग गरेको जनाएको छ। गत वसन्तको स्थानीय चुनावमा यी स्वतन्त्र उम्मेद्वारले दिग्गज राजनीतिज्ञमाथि विजय हासिल गरे म्यागजिनले लेखेको छ। नेकपा एकीकृत समाजवादीले 21 जनालाई केन्द्रीय सदस्य मनोनित गरेको छ। गएको 5 देखि 7 भदौको केन्द्रीय कमिटी बैठकलाई केन्द्रीय सदस्य मनोनित गरेको अन्तरपार्टी निर्देशनमा उल्लेख गरेको छ। एकीकृत समाजवादीले अजय बहादुर मल्ल बाजुरा, ओमचरण आमत्य भक्तपुर, गौतम राई काठमाडौँ, गोविन्द चेपाङ मकवानपुर, चन्दा श्रेष्ठ झापा, चिरञ्जीवी भट्टराई सुनसरी, जयप्रकाश यादव 12 र दीपक केसी काठमाडौँलाई केन्द्रीय सदस्य मनोनित गरेको छ। त्यस्तै धनबहादुर कार्की रामेछाप, धर्मशाही मुगु, नन्द बान्जाडे काठमाडौँ, वरुनाथ योगी दैलेख, वैकुण्ठ भूषाल पर्वत, भक्तिमान सुब्बा पाँचथर, मिना लामा मकवानपुर, रामप्रसाद ढुङ्गाना काठमाडौँ, लङ्का हमाल कपिलवस्तु, शालिकराम भट्टराई नवलपरासी पूर्व, शिवकुमारी खनाल काठमाडौँ, शैलेन्द्र उपाध्याय रूपन्देही र सुरेन्द्र पराजुली काठमाडौँ रहेका छन्। सङ्खुवा सभाको जिल्ला कारागार खादबारीमा दुई कैदी हत्या प्रकरणका 15 आरोपीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाएका 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। जिल्ला अदालत सङ्खुवा सभाका श्रेतेदार रामचन्द्र केसीका अनुसार जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन आदेश दिएका हुन्। कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीमाथि धनकुटा र प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइएको हो। बुधबार सरकार प्रतिवादी तर्फका 8 कानुन व्यवसायीले बहस गरेका थिए। कैदी हत्या घटनामा मोरङको कटहरी गाउँपालिका 1 महेशपुर स्थायी घर भई जिल्ला कारागार खाँदबारीमा कार्यरत प्रहरी साहेब निरीक्षक लक्ष्मी चौधरी, इलामको इलाम नगरपालिका 11 स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्ड कार्यरत सुमन गुरुङ, उदयपुरको त्रियुगा नगरपालिका 14 बाङ्गे स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत दमन सिंह राई, खोटाङको खोटेहाङ गाउँपालिका 8 कार्तिके स्थायी घर भई खाँदबारी कारागार सुरक्षा गार्डमा कार्यरत प्रहरी हलदार राजकुमार श्रेष्ठलाई जेल चलान गरिएको छ। यस्तै खटाङको जन्तेढुङ्गा गाउँपालिका 3 स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत प्रहरी जवान मनिष राई, सुनसरीको कोशी गाउँपालिका 5 श्रीपुर स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्ड कार्यरत प्रहरी जवान पवन कुमार महतो र उदयपुरको लिमचुङबुङ गाउँपालिका 4 बलामता स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत वर्षीय नुसन राईलाई पूर्वपक्षका लागि धनकुटा कारागार पठाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने भएको छ। 7वटा कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला पारेकोमा अहिलेसम्म जम्मा एउटा कम्पनीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अनुसन्धान जारी राख्ने जानकारी दिनुभयो। सीआईबीले हिजो आफ्नो राय सहितको प्रतिवेदन जिल्ला सहकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालत जाँदैछ। 7 कम्पनीबाट 332 किलो सुन तस्करी भएको तथ्य पत्ता लगाए पनि अहिलेसम्म 60 किलो 716 ग्राम मात्र सुन बरामद भएको छ। बाँकी सुन तस्करले गन्तव्यमा पुर्याइसकेकाले त्यसमा थप संलग्नको खोजीका लागि अनुसन्धान जारी राखेको सीआईबीले जानकारी दिएको छ। नयाँ तथ्य फेला परेपछि पूरक प्रतिवेदनका रूपमा बुझाउने सुन प्रकरणको अनुसन्धानको नेतृत्व गरेका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले बताउनुभयो। अहिलेसम्म 32 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 23 नेपाली र 9 विदेशी नागरिक छन्। 18 जना फरार रहेका छन्। गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले सिनामंगलमा रहेको भन्सार कार्यालय अगाडिबाट सुन बरामद गरेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरीलाई मन्त्रालयको संख्या नबढाएर सरकारलाई पूर्णता नेपाली कांग्रेस लुम्बिनी प्रदेशले पूर्णता दिन नेपाली कांग्रेस लुम्बिनी प्रदेशले निर्देशन गरेको छ। राप्ती उपत्यकामा बुधबार बसेको कांग्रेस लुम्बिनी प्रदेश कार्य सम्पादन समितिको बैठकले प्रदेशमा मन्त्रालय थप्दा आर्थिक भार थप हुने र जनताको बीचमा नकारात्मक सन्देश जाने भन्दै मन्त्रालय नबढाई सरकारलाई पूर्णता दिन मुख्यमन्त्री दिल्लीराम चौधरीलाई निर्देशन गर्ने निर्णय गरेको हो। जनताका जनजीविकालाई मध्यनजर गर्दै प्रभावकारी जनमुखी कार्यक्रम गर्न प्रदेश सरकारलाई चुस्त दुरुस्त गर्न गठबन्धनमा आबद्ध दल र सबै राजनीतिक दलसँग समन्वयन गर्दै संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न संघीय सरकारलाई नेपालको संविधान अनुसार प्रदेश सरकारलाई अधिकार दिन पनि बैठकले अनुरोध गरेको मुख्य सचिव मोहनराज शर्माले जानकारी दिए। बैठकले प्रदेश पोलिसी आकथन कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरेको उनले बताएका छन्। यही असोज 10 गते विश्व पर्यटन दिवस 27 सेप्टेम्बर बर्दियाको ठाकुर बाबा नगरपालिकामा मनाइने भएको छ। बिहिबारको बैठकले पर्यटन विकास परिषद प्रावधान तथा ठाकुर बाबा नगरमूल समारोह समितिको आयोजनामा असोज 10 गते पर्यटकीय क्षेत्र ठाकुर बाबामा विश्व पर्यटन दिवस मनाउने निर्णय गरेको नगरपालिकाका मेयर तिलराम लम्सालले जानकारी दिनुभयो। विश्व पर्यटन दिवसको अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरी सहितको सहभागितामा बर्दियाका मुख्य पर्यटकीय गतिविधिहरूका बारेमा जानकारी दिँदै दिवस मनाइने ठाकुर बाबाका मेयर लम्सालले बताउनुभयो। विभिन्न पर्यटकीय गतिविधिका साथ दिवस मनाउने कार्यक्रम गर्न उपसमिति गठन गरी कार्य विभाजन गरिएको छ। ल्यान्ड अफ टाइगर बाघको भूमि बर्दिया जाउँ, पर्यटक गतिविधिसँगै प्राकृतिक र संस्कृतिसँग रमाऊ, विश्व पर्यटन दिवस 2080 भव्यताका रूपमा सफल पारौँ भन्ने नारासहित विश्व पर्यटन दिवस मनाइने भएको हो। यस अवसरमा ठाकुर बाबाका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट दिँदै प्राकृतिक र संस्कृतिको आनन्द लिन अनुरोध गरिएको छ। राजमार्ग क्षेत्रका विद्यार्थीलाई लक्षित गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरी धादिङले ट्राफिक सचेतना अभियान थालेको छ। राजमार्ग क्षेत्रमा हुने दुर्घटना कम गर्न विद्यार्थीलाई ट्राफिक नियमका बारेमा जानकारी तथा सचेतना गराउन थालिएको हो। साना विद्यार्थीले अकालमै ज्यान गुमाउन नपरोस्, कुनै पनि दुर्घटनामा नपरुन् भन्ने उद्देश्यले सैद्धान्तिक र व्यावहारिक ज्ञान सिकाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठले बताउनुभयो। विशेष गरी विद्यार्थीलाई दैनिक जीवनमा काम लाग्ने कुराहरू सिकाएको उहाँले बताउनुभयो। राजमार्ग क्षेत्रमा हुने दुर्घटना जोखिमको समूहभित्र विद्यार्थी पनि पर्छन्। विगतको तथ्याङ्क हेर्दा पनि सडक पार गर्ने बेला ध्यान नपुगेकै कारण पनि साना साना विद्यार्थीले ज्यान गुमाउनु परेको देखिन्छ। प्रहरी निरीक्षक श्रेष्ठले भन्नुभयो, सडक कसरी पार गर्ने, कुन साइडबाट हिँड्ने, राजमार्गको सडक पार गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा सडकमै उभिएर सैद्धान्तिक र व्यावहारिक रूपमा ज्ञान दिएको हो। विद्यालय जाने र विद्यालयबाट फर्कने समयमा जेब्रा क्रसिङमै केही बेर विद्यार्थी रोकेर ट्राफिक नियम पालनसँगै सडक पार गर्दा ध्यान दिनुपर्ने कुरा सिकाउने गरिएको छ। अभियानको रूपमा थालिएको ट्राफिक सचेतना कार्यक्रम अन्तर्गत अहिले गजुरी बजार आसपासका विद्यार्थीलाई सिकाइएको छ। अघिल्लो वर्ष पनि गजुरी बजारमा एकजना विद्यार्थीको सडक पार गर्ने क्रममा ज्यान गुमाउनु परेको कुरालाई समेत ध्यानमा राखेर कार्यक्रम सुरु गरिएको प्रहरी निरीक्षक श्रेष्ठको भनाइ छ। नेपाल चिकित्सक संघले हेटौँडामा डाक्टर कुट्नेलाई 72 घण्टाभित्र कानुनी दायरामा नल्याएमा देशभर आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने चेतावनी दिएको छ। चिकित्सक संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर हेटौँडाको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र प्रशान्त बिढारीमाथि भएको कुटपिटको निन्दा गर्दै आफ्ना माग पूरा नभएमा आकस्मिक बाहेकका सबै सेवा ठप्प गर्ने चेतावनी दिएको हो। बिरामीको उपचारका लागि लापरवाही भएको भन्दै मृतकका आफन्तले डाक्टरलाई ज्यानै मार्ने उद्देश्यका साथ कुटपिट गरेको संघको दावी छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको अस्पतालमा कार्यरत डाक्टर विकास थापा र प्रशान्त बिढारीमाथि बुधबार बिहान कुटपिट भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। कुटपिटमा संलग्न मृतकी श्रीमती रमा प्रधान, छोरी रमिता प्रधान, छोरा रोहित प्रधान र भतिजा अनुप प्रधानलाई प्रहरीले पक्राउ गरिसकेको छ। झन्डै एक महिना अघि सन्चो अस्पतालमा डेंगी भएका हेटौँडा 12 पदम पोखरीका 41 वर्षीय राजेश प्रधानको उपचारमा लापरवाही भएको भन्दै उहाँका आफन्तले डाक्टरमाथि कुटपिट गरेको प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। अस्पतालका अनुसार डेंगी पुष्टि भएका प्रधानको केही दिनपछि चितवनको भरतपुर अस्पतालमा उपचारको क्रममा ज्यान गएको थियो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टरमाथि आक्रमण गर्नेलाई कारवाही गरिने बताउनु भएको छ। बिहिबार नेपाल चिकित्सक संघको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले डाक्टरमाथि आक्रमण गर्नेलाई कानुन बमोजिम कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको संघका अध्यक्ष डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्थलमा काम गरिरहेका स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई उन्मुक्ति नदिने बताउनु भएको उहाँले जानकारी दिनुभयो। संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अनुसार कानुनी कारवाही गर्न माग गरिएको छ। यही भदौ 27 गते हेटौँडामा रहेको सन्चो अस्पतालका डाक्टर विकास थापा र डाक्टर प्रशान्त भण्डारीलाई बिरामीको उपचार गरिरहेको बेला साङ्घातिक आक्रमण गरिएको थियो। यही घटनालाई लिएर हिजो प्रधानमन्त्रीसँग संघको टोलीले भेट गरेको थियो। संघले नियमित रूपमा उपचार प्रक्रियालाई इमान्दारितापूर्वक पालना गरी थप सुविधा सम्पन्न अस्पतालमा बिरामीलाई पठाइएको र बिरामीको ज्यान गएको घटनालाई अतिरञ्जित गरी डाक्टरलाई हातपात गर्ने जस्तो अस्वाभाविक र अमानवीय घटनाप्रति आपत्ति जनाउँदै दोषीलाई पहिचान गरी कानुनी दायरामा ल्याउन माग गरेको छ। भारतको केरला राज्यमा निपा भाइरस संक्रमण भएर दुईजनाको ज्यान गएको पुष्टि भएपछि चेतावनी जारी भएको छ। केरलाको स्वास्थ्य मन्त्री वीणा जोर्जले राष्ट्रभर चेतावनी जारी गरेको जानकारी दिनुभएको बीबीसीले जनाएको छ। केरलामा सन् 2018 यता अहिले चौथो पटक निपा भाइरस प्रकोप फैलिएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार निपा भाइरस संक्रमण सुँगुर र चमेरोबाट मानिसमा सर्ने जुनोटिक रोग हो। यो भाइरस मानिसबाट मानिसमा पनि सर्छ। यो रोगको औषधि र खोप छैन, तर मृत्युदर भने उच्च छ। केरलामा सन् 2018मा 18 जनामा निपो भाइरस संक्रमण पुष्टि भएकोमा 17 जनाको ज्यान गएको थियो। रोग लागे पनि धेरैलाई लक्षण देखिँदैन। कडा खालको लक्षण देखिएकाहरूलाई लक्षण अनुसारको उपचार गर्ने र हेरचाह गर्ने गरिन्छ। भारतका स्वास्थ्य मन्त्री मनसुख माडवियाले संघीय सरकारले केरला राज्यमा निपा भाइरस प्रकोपको आकलन गर्न र प्रकोप व्यवस्थापन गर्न राज्य सरकारलाई सहयोग पुगोस् भनेर एउटा विज्ञ टोली पठाएको जानकारी दिनुभयो। चीनले अफगानिस्तानका लागि राजदूत नियुक्ति गरेको छ। सन् 2021मा तालिबान सत्तामा आएपछि अफगानिस्तानमा राजदूत नियुक्ति गर्ने चीन पहिलो देश बनेको छ। तालिबानले झाओ जिङको नियुक्ति अन्य देशहरूलाई आफ्नो सरकारसँग सम्बन्ध स्थापना गर्ने संकेत भएको बताएको छ। अन्य कुनै देशले तालिबान सरकारलाई मान्यता दिएका छैनन्। अफगानिस्तानमा मानव अधिकार उल्लङ्घनका घटना भइरहेको भनेर तालिबानको आलोचना भइरहेको छ। तालिबान सरकारसँग वार्ता सुरु गर्ने देशमध्ये चीन पनि एक हो। चीनको परराष्ट्र मन्त्रालयले अफगानिस्तानसँग वार्ता र सहयोगलाई अगाडि बढाउने बताएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा दुध तथा दुग्धजन्य परिकार बिक्री वितरण नगर्न निर्देशन दिएको छ। बिहिबार एक सूचना जारी गर्दै महानगरले दुध तथा दुग्धजन्य परिकार बिक्री वितरण गर्दा मापदण्ड कायम गर्न निर्देशन दिएको हो। महानगरपालिकाका वरिष्ठ पशु चिकित्सक अधिकृत डाक्टर अवधेश झाले सूचना जारी गर्दै खुल्ला रूपमा दुध तथा दुग्धजन्य परिकार बिक्री वितरण गर्ने डेरीले खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 अनुसारको मापदण्ड पूरा गर्ने निर्देशन दिएका हुन्। यस्तै महानगरले दर्ता र नवीकरण नभएका डेरीहरूलाई 30 दिनभित्र आफ्नो व्यवसाय रहेको वडा कार्यालयमा दर्ता गराउन पनि सूचित गरेको छ। जनता समाजवादी पार्टी जासपा नेपालको पहिचानमा आधारित थारूहट राष्ट्रिय समिति सुदूरपश्चिम प्रदेश गठन भएको छ। कैलालीको धनगढीमा सम्पन्न प्रदेश स्तरीय विस्तारित बैठकले जनक चौधरीको अध्यक्षतामा थारूहट राष्ट्रिय समिति गठन गरिएको हो। साथै बैठकबाट प्रदेश अनुशासन आयोगको अध्यक्षतामा चन्द्रप्रकाश चौधरी र निर्वाचन आयोगको अध्यक्षतामा घनश्याम कुस्मीलाई चयन गरिएको छ। पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न बैठकमा पार्टीका केन्द्रीय सदस्य, केन्द्रीय निकायका पदाधिकारी तथा सदस्य, संघीय परिषद सदस्य, प्रदेश कार्यकारिणी समिति सदस्य, प्रदेश समिति सदस्य, प्रदेश तथा जिल्ला तहका अगुवा नेता कार्यकर्ताको उपस्थिति रहेको थियो।
9 करोडको लागतमा दीपक राज गिरी र दिपाश्री निरौलाले नयाँ बानेश्वर स्थित शङ्खमूल रोडमा निर्माण गरिरहेको फिल्म हल आजदेखि सञ्चालनमा आउने भएको छ। लामो समयदेखि निर्माण हुँदै आएको मल्टिप्लेक्स हल आज बिहान औपचारिक उद्घाटन सहित सञ्चालनमा आउन लागेको हो। हलको सम्पूर्ण निर्माण कार्य सकिएकाले उद्घाटन कार्यक्रम सहित सञ्चालनमा ल्याउन लागेका हुँ, दिपाले भनिन्। उद्घाटनको दिन हलमा फिल्म नाङ्गो गाउँ र एक भगवत र एक गीता लाग्नेछ। हल केही अगाडि नै उद्घाटन गर्ने दिपा दीपकको योजना थियो। आर्थिक मन्दी लगायत विभिन्न कारणले केही ढिलाइ हुन पुग्यो। आईएनआई सिनेमासको फ्रेन्चाइज अन्तर्गत सञ्चालन हुन लागेको हलमा दुईवटा ओडिटोरियम रहेको छ, जसमा 200-200 दर्शक क्षमता छ। नेकपा एकीकृत समाजवादीले राजीव गुरुङ, दीपक मनाङलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। बैठकले गरेको निर्णयबारे जानकारी दिन एकीकृत समाजवादीले जारी गरेको अन्तरपार्टी निर्देशनमा केन्द्रीय परिषद मनाङ्गे सहित 17 जना मनोनित गरिएको छ। मनाङको प्रदेश सभा 2बाट निर्विरोध निर्वाचित भएका मनाङ्गेले गत मङ्सिरमा एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय साधारण सभा तथा अधिवेशन असोज 5 र 6 गते काठमाडौँमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार निकालेको सूचना अनुसार अधिवेशन नयाँ बानेश्वरको एभरेस्ट होटलमा हुनेछ। यो अधिवेशनले क्यानको नयाँ नेतृत्व समेत चयन गर्नेछ। अधिवेशनमा केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्य, प्रादेशिक क्रिकेट संघ, जिल्ला क्रिकेट संघ, नेपाल अम्पायर्स तथा कोर्स संघ र नेपाल क्रिकेट प्रशिक्षक संघबाट चयन भएका प्रतिनिधिहरूले भाग लिन पाउनेछन्। केन्द्रीय अधिकारीहरू केन्द्रीय अधिवेशन अघि जिल्ला तथा प्रदेश अधिवेशनहरू भइसकेको क्यानले जनाएको छ। क्यानको आगामी नेतृत्वका लागि वर्तमान अध्यक्ष चतुरबहादुर चन्दले नै दोहोरिने तयारी गरेका छन्। कोषाध्यक्ष रोशन कुमार सिंहले पनि अध्यक्षमा उठ्ने बताएका छन्। र समाचारको क्रममा मौसम खबर। गैराती काठमाडौँ र आसपासका क्षेत्रमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। मनसुनको समयमा सामान्यतया मेघगर्जन र चट्याङ पर्दैन, तर बुधबार राति सुतिरहेका मानिसहरूलाई तर्साउने गरी बिहान पखसम्मै मेघगर्जन र वर्षा भइरह्यो। जल तथा मौसम विज्ञान विभाग अनुसार सबैभन्दा बढी वर्षा काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने धाप ड्याममा रेकर्ड भएको छ। 12 घण्टाको अवधिमा धाप ड्याममा 81 मिलिमिटर वर्षा मापन भएको छ। त्यसपछि दोस्रो धेरै नुवाकोटको ककानी क्षेत्रमा 34 मिलिमिटर वर्षा रेकर्ड भएको छ। हिजो आज ठूलो पानी पर्ने प्रणाली पनि छैन, तर राति मेघगर्जन र चट्याङ सहित घनघोर पानी किन पर्यो होला, मौसमविद रोजन लामिछाने भन्छन्। दिनभर चर्को घामका कारण विकसित स्थानीय प्रणालीलाई भारत र बंगालको खाडी आसपासको न्यून चापीय प्रणालीले सपोर्ट गरेका कारण मेघगर्जन र चट्याङ सहित वर्षा भयो। लामिछानेका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। यसको अर्थ पानी पर्ने प्रणाली भारततिर बढी छ। नेपालमा भारतको दक्षिण पश्चिम उत्तर प्रदेश र त्यस आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव मात्रै छ। बंगालको खाडीको उत्तर पश्चिम क्षेत्रमा रहेको न्यून चापीय रेखाको पनि नेपालमा आंशिक प्रभाव छ। समाचारको अन्त्यमा खेल खबर। नेपाल बास्केटबल संघले नेवा +2 स्तरीय 3x3 basketball प्रतियोगिता आयोजना गर्ने भएको छ। सेप्टेम्बर 15 शुक्रबारदेखि सेप्टेम्बर 17 सम्म हुने प्रतियोगितामा उपत्यकाभित्रका 32 बोइज र 13 गर्ल्स टिमले सहभागिता जनाउने संघका कार्यवाहक अध्यक्ष भीमसिंह गुरुङले जानकारी दिए। प्रतियोगितामा बोइजतर्फ 32 र गर्ल्सतर्फ 13 गरी कुल 45 टिमले लिग कम नकआउट आधारमा प्रतिस्पर्धा गर्नेछन्। 3 दिने प्रतियोगिताका खेलाडीहरू त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको सेभी कभरमा हुनेछन्। प्रतियोगिताको विजेता र उपविजेता टिम सहित व्यक्तिगत उत्कृष्ट हुने खेलाडीलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको संघका कार्यवाहक अध्यक्ष गुरुङले जानकारी दिए। लिनिङ अफिसियल पार्टनर रहेको प्रतियोगिता शीर्ष 3 स्थान हात पार्ने टिमले त्रिसराबाट गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन् भने मोस्ट भ्यालुएबल प्लेयरलाई लिनिङको गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।